मामा पनि काटिदिन्छु भने, आमा पनि काटिदिन्छु भनेपछि मामा पनि काट्छु भने ठुलो मामा फेरि साइड लागि होइन, त्यो कुन कुन खाते मामा हो त्यो के भन्नु क्या उनीहरूले मामा हो तपाईँको उनी
होइन, आमा पनि काट्छु, मामा पनि काट्छु, तर मामा त फेरि आफ्नै मामा त होइन रहेछ नि त। अनि मामा भन्दै आउने, दिदी भन्दै आउने, मामाले आमालाई बन्दुक हान्ने।
आउने बस्ने बन्द। अनि
दर्शकबिन हेरिराख्नु भएको छ, जहाँ कि हामी यहाँ ढुसुने फेदीमा आएको छौँ। सारा गाउँलेहरू यतातिर भेला हुनुभएको छ, सबैको आँखामा आँसु छ यतिखेर, किनभने यहाँ जहाँ कि उहाँ दाईको श्रीमती हिँडिसकेपछि यति सानो बच्चा उहाँको छोरी होइन, आमाको पीडामा रोइराख्नु भएको छ। गाउँलेहरू पनि एकदमै निशब्द हुनुभएको छ, उहाँहरूको रुवाबासी चलेको छ, किनभने उहाँ ठ्याक्कै एक हप्ता भयो हराउनु भएको। हेर्नुहोस् त, सबैजना गाउँलेहरू आउनुभएको छ यहाँ। गाउँलेहरू आफआफ्नो घरबाट यहाँ उहाँको खोजीको लागि हामी आइसकेपछि आउनुभएको छ धेरैजना गाउँलेहरू, किनभने उहाँ एकदमै सोझो मान्छे, यहाँ दाई काम गर्ने, उहाँको छोराहरू दुई दुईजना विदेशमा हुनुहुँदो रहेछ, आठ आठजना बच्चाको आमा, पैसा सुन चाँदी लिएर 8 लाख पैसा र सुन चाँदी लिएर फरार भइसकेपछि यी सानी बहिनी आमाको मायाले ऊ भक्कानिएर रुएकी छिन्। उहाँको रुवाई सँगसँगै छिमेकी आन्टी अङ्कलहरू पनि रुइरहनु भएको छ यतिखेर देख्न सक्नुहुन्छ। र एउटा गाउँै शून्य पारेर अहिलेसम्म हिजो मात्र जेठा छोरालाई फोन गरेर मलाई नखोज्नु है भनेर फरार हुनुभएको पूर्णमाया तामाङ लापत्ता भएर कता जानुभयो जानुभयो। हेर्नुहोस् त, यति गाउँलेलाई सम्म रुवाएर र सानी छोरीलाई रुवाएर र श्रीमानको मनलाई रुवाएर तपाईँ कहाँ जानुभयो, के पाउनुहुन्छ? यो कुरा पक्कै पनि तपाईँको मनमा पस्नुपर्नेछ। दर्शकबिन, पूर्णमाया तामाङ फरार भइसकेपछि पूर्णबहादुर तामाङ यहाँ विरक्त हुनुभएको छ। किनकि कसरी पनि विरक्त नहुनुहोस् त, छोराहरूले दुई दुईवटा छोरा विदेशमा कमाएको पैसा र सुन र चाँदी र उहाँले खरिद गरेर कमाउनु भएको पैसा एकैसाथमा 8 लाख पैसासँग 5 तोला चाँदी र 1 तोला सुन लिएर फरार हुनुभएको छ। एक हप्ता मात्र भयो उहाँ हराउनु भएको, 22 गते हराइसकेपछि यहाँ उहाँको 8-8 जना बच्चा र श्रीमान सबै बिचल्ली पर्नु भएको छ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टिकबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र विभिन्न फेसबुक पेजहरूबाट हाम्रो एकैसाथ भिडियो प्रसारणहरू भइरहेको छ, हेरेर साथ दिन हुन पनि अनुरोध गर्दछु। र अहिलेसम्म अब सम्पर्क पनि भएन है दाइ तपाईँको अब श्रीमती?
सम्पर्क भएन सम्पर्क बिहान भयो। अब चैत 22 गते बिहान 8 बजे 8-9 बजे विपत्ता भएपछि सम्पर्क बिहान भएको हो।
हजुर
अब किनकि एक हप्ता भयो, एक हप्ता सुन भइसक्यो उहाँ ससुरालमा छैन तपाईँको, छैन भन्नुहोस्।
हजुर हजुर। ससुरालमा फोन गर्दाखेरि के भन्नुभयो ससुरालीहरूले? उहाँहरूले पनि खोजी कार्यको लागि जारी गर्नुभएको छ कि छैन?
छ उहाँ काठमाडौँसम्म छ त, उहाँ काठमाडौँ पनि छ, यहाँ लाफा गाउँ दाइम गाउँ छ त, काहीँ काहीँ छैन तपाईँको, नभइस काहीँ छैन तपाईँ, छैन। नभएपछि अनि सम्पर्क बिहान भएको 8 लाख नखत, 1 तोला सुन, चाँदी 5 तोला, सम्पूर्ण पैसा चाहिँ ब्याङ्क मेगा ब्याङ्कमा भएको ब्याङ्कको सायद चेकदेखि लिएर सबै उसले लगिदियो त, बरामद गरिदियो।
हजुर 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 भएको जति सबै लगिदिनु भयो।
भएको जति सबै लगिदियो, किनकि त्यस्तो भएको हो, होइन भन्नु मिल्दैन।
हजुर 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 हजुर। जस्तै अघिल्लो उसमा भनिराख्नु भएको थियो तपाईँले छोरासँग हिजो मात्र चाहिँ।
हिजो मात्र तपाईँको एक दुई जवाफ तपाईँको, किनकि मलाई नखोज्नु, मलाई अब हिँडिसक्यो भन्नुभयो जेठो छोराले मलाई, अब नखोज्नु बुवा त्यसोदेखि त भनेको हिजो पनि भनेको भएको न 10 बजे बिहान यति बेला नि भनिरहेको भएको।
ओहो हजुर हजुर
अब त्यसपछि लिएर तपाईँको अब किनकि अब छोराले त्यसो भन्नुहुन्छ नखोज्नु बुवा, आखिरमा गइहाल्यो, सम्पत्ति अलि लग्यो त भइगयो, मान्छे पनि गयो भन्नुभयो।
हजुर हजुर।
होइन नानी त्यसरी मिल्दैन, अब किनकि भोलि गएर अब माइतमा बसेको भए दाजुभाइको सँग त भए म जिम्मा लिन्छु, माइतमा छैन अन्तैसँग गएको छ भने म जिम्मा लिँदैन, त्यसमा ठिकै हो।
होइन एउटा कुरा
यदि अब तपाईँको जिम्मै लिनुपर्छ भने पनि लिइदिउँ न त। अब किनकि अब विवाह दर्ता मैले बनाएको छ, विवाह दर्ता मसँग छ, जन्म दर्ता क्या त्यो बिहे दर्ता पनि मसँग छ, तपाईँको नागरिकता पनि बनाएको छ, नागरिकता पनि लगिदियो उसले तपाईँको छैन।
हो हजुर हजुर
अब किनकि ब्याङ्कको चेक पनि छैन, 8 लाख नखत पनि छैन, सुन चाँदी भनेको उसको जिम्मा भएको थियो त झन् गइगयो, चाँदी पनि गइगयो, सुन पनि गइगयो, देखिन्छ अब, किनकि त्यस्तो भएको हो।
गइगयो। हजुर। अब 8-8 जनाको बच्चाको अब व्यक्ति आमा होइन, अनि त्यसपछिबाट तपाईँको अब 40 वर्ष या हजुरआमा भइसकेको मान्छे, बजै भइसकेको मान्छे,
8-8 जना बच्चा भएको व्यक्ति मैले त्यो 40 भइसकेको नि, बजै भइसकेको। अब हामीले सबैले देखिँदा पनि, यस्तो समाजले देखिँदा पनि त्यही हो।
त्यही त। ओहो, अनि अब यसरी पैसा लिएर हिँडेपछि कसैले ललाइ फकाइमा कसैको चाहिँ होइन पैसाको त्यो हुन्छ नि, पैसा चाहिँ यो मान्छेसँग त पैसा पो रहेछ त भनेर त्यसरी लगेर पछि पैसाको लालचमा कसैले लगेर पछि बेहालत पारिदिनु भयो भने त बिजोक हुन्छ नि त उहाँको होइन।
दुध नै त पैसा पाला दुध नै छ लालचमा बिजोग उसैले बिजोग हुन्छ नि, मलाई बिजोग हुने होइन, उसैले हुने हो नि।
जानी जानी आफै चाहिँ होइन खाल्टोमा आफै पर्नु नि।
आफै ऊ आफै पढ्ने हो त, त्यो त ऊ आफै पढ्ने हो, खाल्टोमा त ऊ आफै जाग्ने हो नि त, उसैले जानी जाने हो, हामीले जनाएको होइन, जानकारी जाऊ भनेको थिएन।
हजुर हजुर। ओहो।
त्यसो भइन्जेल त तपाईँको अब खाने बस्ने हिँड्ने त्यही त हो नि तपाईँको। अब किनकि अब यहाँदेखि लिएर उता तल चुवाडे चोकमा 1 बजे भेटेपछि तपाईँको जिम्मा लाउने मान्छे पनि अब योभन्दा 3 साल 5 साल अगाडिदेखि देखेको, अब किनकि बाटोघाटोमा बसेको, खाएको, रक्सी खाने, सुकुटी मासु लगिदिने, त्यो पनि छ नि जान्ने।
हजुर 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 हजुर। ए अगाडि 2-4 वर्ष अगाडिदेखि नै मोज मस्ती गर्ने।
मजमस्ती भएको यहाँ भन्न तपाईँको, किनकि कोठामा कि तपाईँको मामा मामा भन्दै एउटा केटो आउँथ्यो, सुकुटे सुकुटे म जस्तो कालो कालो, अनि यो नानीहरूले भान्जा भान्जी भनेर चक्लेट ल्याउँथ्यो। म त किनकि म त डाँडा पल्लोपट्टि भएको, किनकि पशु व्यवसाय किनेको, अनि जेठा छोरा सुत्नेको त्यो बिचमा तपाईँको मामा भन्ने तल्लोमा जेठा माथिल्लोमा सुतेको बेलामा अनि चुकुल लगाइदिएछ। चुकुल लगाएको बेलामा किन राँडीको बान चुकुल लगाएको भनेर उता मम्मीको कोठामा गएर बसेको देखेको छ। अनि जेठाले खेदाएको हो, तपाईँको प्रमाणित पनि छ तपाईँको, योभन्दा 5-6 साल अगाडिदेखि त्यस्तो भएको हो कि त्यही उनीहरूले ए त्यस्तो एकै ठाउँ बसेको त पाइनँ, फाल्टै बसे पनि तपाईँको पछि पानी खान चाहिँ बेलुका रातमा गएछ, पानी खानु नभनिकन गएछ, जेठोले थाहा पाएर जेठोले झन्डै काटेको तपाईँको, ढुङ्गाले हानेको हो, लाग्नु चाहिँ लागेन तपाईँको।
एकै ठाउँ बसेको? ए मामा मामा भन्दै आउने।
आउने मामा मामा भन्दै आउने बस्ने तपाईँको एउटा कोठा पनि छ फाल्टै उसको, तपाईँको एउटा पाहुना पात आउने फाल्टो कोठा छ।
तपाईँको श्रीमतीको मामा कि नानीहरूको चाहिँ मामा भनेर आउने?
श्रीमतीको चाहिँ भाइ भाइ भन्छ, अब डाँडा पल्लोपट्टि कता कता थियो भाइ भाइ भनेर सम्बन्ध चाहिँ भएको, अनि त्यही सम्बन्ध दिदी दिदी भन्छ, भाइ भाइ भन्दै तपाईँको भान्जी भन्यो।
ए दिदीभाइको सम्बन्ध गर्ने। अनि नानीहरूलाई चाहिँ भान्जीहरू भान्जाहरू भन्ने,
अनि त्यसपछि चक्लेट ल्यायो खुवायो, बस्ने चाहिँ चलन थियो योभन्दा 2-3 साल अगाडिदेखि।
अनि जेठा छोराको सुत्ने कोठामा सुताइदिने सुत्ने, राति चाहिँ सुटुक्क पानी खाने निउले जाने।
जेठा सुत्ने फाल म न्युले जाने, त्यसमा त त्यो जेठोले भेटाएको उसले त्यहीँ काट्थ्यो, भेट्नु पाएन, ढोका खुल्ला भएछ, ऊ साइड लाग्यो तपाईँको, साइड लागेको नि त नभए राति त राति 1 बजे राति, राति हो, दिन होइन।
भागेछ दिन कि राति? राति भनेपछि त 3-4 वर्ष अगाडिदेखि नै प्लानिङ पो रहेछ त उहाँको।
प्लानिङ आयो, त्यो प्लानिङ तपाईँको अब यहाँ सुन्नु न, कहिले कहाँ भन्न सुकुटी मासु, किनकि अब मैले यहाँ एउटा राँगा काटेको थियो, अनि मासु भन्न दुई भाग बस्यो, दुई भाग बसेपछि त्यो केटाकेटी खाइहाल्छ भनेर सुकाएको 500को मासु लगिदिन्छु भन्यो, नलानु न सम्बन्ध मान्छे यहीँ बोलाउनु भन्दाखेरि त्यो मान्छेले 500को मासु पनि लगिदियो तपाईँको, त्यो मान्छेले लगिदियो।
हजुर,
लगिदिएपछि किनकि को थियो किन लगिदियो त मासु भनेर म फलाना फलाना थियो मलाई भन्न भएको हो तपाईँको मान्छे यो यहाँको भनेर पत्ता लागेन।
कहाँको मान्छे रहेछ त्यो?
किनकि अब कतिपय छलफल हुँदा पनि तपाईँको अब मान्छे कुटेको यहीँ अब बिचरा हाम्रो यहाँ बिचरा बा हुनुहुन्छ, उहाँ बालाई दुईजना केटा मान्छेले भन्यो खाएको बेलामा उहाँले के भनिदियो, उहाँलाई चाहिँ चुटेको चाहिँ तपाईँको त्यति बेलाको जमानामा अब किनकि उहाँलाई त चुट्यो, चुटेपछि यहाँ एउटा जवाफ छ, योभन्दा 5 साल 7 साल अगाडि हो, म जवाब दिन्छु। किनकि उहाँलाई भन्न अब मातेको ठाउँमा यहाँ ए होइन एक
त्यो होइन, त्यो उहाँ एकछिन सुन्नु न, त्यो उताको कुरा त्यो छोडिदिउँ।
होइन एकैछिन बोल्ने काम छ पक्नु न। किनकि उहाँलाई तपाईँको त्यो दुई भाइ तपाईँको ड्राइभरले रक्सी खाएको बेलामा उहाँले के भन्थ्यो, उहाँलाई पनि भन्न फकी फक हाने यो खुन पछि बनाइदियो, खुन पछि बनाएको छ तपाईँको, किनकि हाम्रो नानीको आमाको उहाँ के भन्ने नियुक्त भएको थियो, उहाँले भन्न तल लगेर इलाज गरिदियो।
हजुर हजुर।
त्यसमा तपाईँको भन्न खोइ अब त्यति बेलाको जमानामा 90,000 भन्न अब किनकि उहाँलाई कुटिसकेको त तिराउनु पऱ्यो, तिराएको हो। त्यो छलफलमा पनि त्यो मान्छे व्यक्ति के भने आएको थियो अरे भनेर चाहिँ सुनेको मैले तपाईँको।
आएको थियो अरे?
यहाँ मिलघट्टामा पनि तपाईँको त्यही व्यक्ति मिलघट्टामा वार्तालाप भयो, एक क्षणको लागि मिलघट्टालाई छलफल भयो, ठिक छ म मान्छु।
ओहो।
अनि त्यहाँदेखि गाईघाटमा पनि जाने पर्छ, गाईघाटमा पनि म पनि जानुपर्छ भन्दाखेरि भयो। अनि गाईघाटमा किन जानु त, एकपल्ट गएपछि भयो त भनेपछि फलाना बाजेले मलाई बोलाएको छ, प्रधान बाजेले मलाई बोलाएको छ भनेर गएको हो, तपाईँ गाईघाटमा गएको हो।
ए ओहो, भनेपछि हजुर, ओ भनेपछि
त्यसो भएको उहाँ बिचरा उहाँलाई कुटेपछि 90,000 पनि त्यति बेला दण्ड सजाय त्यो मचिएको यहीँ नजिकै छ त्यो व्यक्तिहरू पनि। अनि एक त्यो तपाईँको एक भन्न किनकि तपाईँको यो तल पनि हिजो अस्ति भन्न यो पुसको 7 गते भन्न यो यी नजिकै तपाईँको यो देवानेभन्दा अलिकता माथि खोलाको छेउमा दुईजना केटा मान्छे बाइकमा बसेको, बाइक बसेको केटा मान्छे पनि बसेको, हाम्रो एकजना यो नानीको आमा भन्न त्यहीँ थियो, तिनजना मान्छे त्यहीँ थियो भनेर हिजो अस्ति मलाई भन्नुभएको भयो। केटा मान्छे खाने हिँड्ने बाइकमा हिँड्ने त्यो त कतिपय मान्छेले देखेको छ नि, तिम्रो यो मान्छे को हो त भन्न मुटकुचीमा भन्न त्यो बाटोमा तपाईँको बसेको दुईजना मान्छे देख्यो, अब तपाईँकोमा यसरी बसेको देखेपछि त्यसमा उहाँ चाहिँ को हो त, अब यो माथि एकजना मान्छेले हिजो सुनायो त मलाई, अब यो जस्तै ऊ गइसकेपछि त फलाना यस्तो ढिस्का यस्तो सबै भनेको भयो, योभन्दा पहिला चाहिँ मलाई भनेको भए म तातिन्थ्यो नि तपाईँको, किनकि त्यस्तो वास्तवमा भएपछि उहाँ चाहिँ को हो त, को हुनुहुन्छ त बहिनी भनेपछि होइन मेरो माइती, बाउ माइती, दाजु माइती भनेपछि चुप्लै भने के बाउ माइती होस् कि हो बुढै होस् त, त्यसो भनेर पनि भएको छ।
हजुर, तातिन्थ्यो। हो हो।
त्यस्तो कतिपय भन्न ऊ मासु लाने, रक्सीको ऊ व्यापार गर्छ, रक्सी लगेर दिने खाने, अब त्यही त हो नि।
दिने।
त्यस्तो भन्नुभएको सबै भएको छ तपाईँको। यहाँदेखि लिएर चुवाडे चोकसम्म गाईघरसम्मको के भनेदेखि रिपोर्टहरू छ तपाईँको मसँग चाहिँ। अब मैले पो यो नजाँदै गएको भए पो यसो खुल्दुल गर्ने मलाई छैन यो यस्तै हो भने अहिले गइसकेपछि मैले चाहिँ निर्कल भएको हो।
किनकि अब देखासी यो होइन 7-8 आउने जाने यहीँ सुत्ने नि तपाईँको को भन्दैछ
ओहो, भनेपछि तपाईँको 4-5 वर्ष अगाडिदेखि नै भेट्न आउने, खाने, हिँड्ने, ए सुत्ने। तपाईँ यहाँ घरमा नभएको बेलामा आरै सुत्ने।
आएर सुत्ने तपाईँको भात खाने होइन। कोठा चाहिँ भन्न मामा भनेर फाल्टै सुत्ने हो। अब जेठो त तपाईँको भन्न अब 61 सालको मान्छे, 61 सालको भनेपछि त्यति बेला होला ऊ लगभग 15 वर्षभन्दा माथिको 7मा पढ्दै थियो। ऊ पनि अब बान्ठे बान्ठे ऊ चाहिँ मोटो छ, अब माइलो चाहिँ अलिक सिकुडे छ र तपाईँको त्यो चाहिँ माइलो अलिक सोझो छ। जेठो चाहिँ चम्पु त अलिक यो पनि खाने हो, तास पनि खेल्ने हो। त्यसले चाहिँ भन्न अब त्यति बेला भेटाएको भए त आमा पनि काट्छु मामा पनि काट्छु भनेपछि मामा साइड लागिहाल्यो, आमा पनि त्यहाँनिर साइड लाग्यो। मामा पनि काटिदिन्छु भने, आमा पनि काटिदिन्छु भनेपछि ऊ मामा पनि काट्छु भने ठुलो मामा फेरि साइड लाग्यो।
होइन, आमा पनि काट्छु, मामा पनि काटिदिन्छु, तर मामा त फेरि आफ्नै मामा त होइन रहेछ नि त।
होइन त्यो कुन कुन खाते मामा हो त्यो के भन्नु क्या, उनीहरूले मामा मामा भन्नु है यहाँ चाहिँ भनेर उसले आमाले सिकायो, आमाले सिकाएपछि मामा भन्यो, सजिलो भयो।
सिकाएको सजिलो भयो नि त मामा भनेपछि।
यसपछि हिजो अस्ति भन्न तल पनि भनेर भयो, उहाँ चाहिँ को हो त? मेरो बाउ माइती, बाउ माइती चाहिँ भयो भने त खाओस् न त, बाउ माइती भएपछि त
अब त्यो माइती भन्दै ल्याउने, अनि के अरे भाइ भन्ने, यता मामा भन्ने, मामाले आमालाई त
ल्याउने। आमालाई त पानी खानु जाने अनि सुत्ने बस्ने भएको यो छ कि तपाईँको। म चाहिँ अब कहिलेकाहीँ खसी बोका व्यवसायमा हिँडेको व्यक्ति,
हजुर।
जङ्गल डुलेकै हो तपाईँको। अनि मोबाइलमा भिडियो आफ्नो चाहिँ माथि माथि जान्थ्यो ठुलो ठुलो मोबाइलमा, खोइ के बोल्थ्यो कहाँ बोल्थ्यो, लगभग दिउँसो 3 बजे गएपछि बेलुका 7 भन्दा आउँथेन। ल खानासाना बनाउनै भन्थ्यो, खानासाना म आफै पनि बनाउँछु तपाईँको, अहिले पनि म आफै पकाउँछु भात तपाईँको। यो नानी भएको बेला पकाउँछु, त्यस्तो जमाना त्यस्तो हो कि तपाईँको।
ओहो, कस्तो विडम्बना दाइ तपाईँको।
किनकि
अहिले पनि ऊ त्यही व्यक्तिसँग शङ्का छ कि तपाईँ अहिले हिँड्दाखेरि कस्तो छ?
अहिले त्योसँग के त्यस्तो कति हो कति हो तपाईँको, त्यो त्यस्तो टन्डै, हे त्यस्तो त टन्डै हो नि तपाईँको।
थुप्रो।
त्यो कोही मधेसे, कोही चाहिँ कामी दमाई, कोही छेत्री होला, कोही पौडे होला, तर यहाँ चाहिँ आएको एकजना नै देखियो हो कि दाइ, एकैजना मात्रै यहाँ चाहिँ देखियो। त्यहाँभन्दा अन्त त तल तल बस्ने त त्यो खाने ठाउँ त कति होटलमा खाने बस्ने त कति हो कति हो पछि थाहा पाइयो त मैले।
तपाईँको श्रीमतीलाई भन्दा पनि नि, श्रीमतीको रूप रङ श्रीमतीलाई भन्दा पनि पैसाको पछाडि लागेको रहेछ क्या तिनीहरू।
पैसा पनि पछाडि खाने
खाने र पैसाको पछि अनि मोज मस्ती गर्ने, अनि मामा भन्दै आउने, दिदी भन्दै आउने, मामाले आमालाई बन्दुक हान्ने।
मौज मस्ती गर्ने त्यही हो तपाईँको। पनि आउने बस्ने बन्द। अनि सुकुटी पनि लगिदिने हो तपाईँको, किनकि अब सुकुटी लगिदिने, रक्सी लगिदिने कति पत्ता पनि प्रमाणित पुगिगयो नि तपाईँको।
हजुर। हो,
हिजोदेखि यो यस्तो घटना भइसकेपछि हो के भन्नु, उसले त सुकुटी पनि ल्याउँथ्यो, रक्सी पनि खान्थ्यो, बस्थ्यो, हाँस्थ्यो, मान्छे बाइकमा आउँथ्यो, दुईजना आउँथ्यो भनेर सबै भइसकेको छ।
त्यो गाउँलेहरूले पनि कस्तो भएछ भने हगिसको दैलो देख्यो भन्ने एउटा छ नि उखान।
हगिसकेको दैलो देख्यो नि त गाउँलेले चाहिँ, गाउँले पनि त्यस्तो खालको
अगाडिबाट चाहिँ भनिदिनु, अगाडिबाट भनिदिएको भए केही सचेतना, तपाईँले पनि सचेतना गराउनुहुन्थ्यो।
सच सहनशील बन्थ्यो नि त, चेतनाशील दिन्थ्यो।
जब अहिले हिँड्यो, अहिले गइसकेपछि चाहिँ ए उता बरको गाछीमा पो रक्सी र सिकुटी खान्थ्यो, कसको होटलमा बस्थ्यो, कहिले के गर्थ्यो भनेर अहिले भन्न थाल्यो
म पनि खान्थ्यो, होटलमा बस्ने थाले तपाईँको बाटोघाटोमा है। तपाईँको।
बाटोघाटोमै,
एकपल्ट त यहाँ आएर खेदाएको पनि हो उसलाई तपाईँको, गोटुरो खेदा राति 1 बजे खेदाएको तपाईँको।
घरैबाट गुटुटु। ए
जेठो यो यीभन्दा ठुलो थियो त्यति बेला, होइन योभन्दा ठुलो थियो नि, योभन्दा ठुलो थियो नि जेठो, यस्तो यस्तो यस्तै मोटाएको छ जेठो पनि।
त्यतिखेर तपाईँको त्यो मान्छेको ती घरभित्र थुनेर खुट्टा भाँट्न पर्थ्यो, सकेन।
गाउँ खुट्टै भाँच्यो, मोटै भाँच्यो, झन् बेस हुन्थ्यो नि। अब के लाग्छ ऊ ठुलो दाइले भयो मामालाई किन कुट्छौ, पाहुना मान्छेले किन कुट्छौ भनेको होइन, राँडीको बान त्यो मामा पनि गन्दिनँ आमा पनि गन्दिनँ भनेर ठुलो दाइ आमा पनि काट्छु मामा पनि काट्छु भनेपछि
है त्यसो भएपछि त्यो जेठाले भेटेको थियो क्या र?
जेठोले भेटेको हो तपाईँको। जेठो भेटेको जेठोले भेटेको त्यो भयो त।
रेट एन्ड भेटायो क्या र?
ऊ चाहिँ अलिकति खाएको, ऊ अलिकति हाम्रो जेठो चाहिँ खाएको खाएको भन्छ यो सुतेको छ भनेको उसको साइड लाग्यो। त्यसमा भन्दा यसो भयो, वल्लोपट्टि चुकुल लगाइदिएछ, यो चुकुल लाने को राँडीको बान भनेको चुकुल खोल्छ तँलाई सिद्धो भनेर चुकुल खोलेर अनि उतापट्टि गएछ क्या मामा चाहिँ तपाईँको आमा भएको ठाउँमा गएछ भनेर चाहिँ चुकुल लगाएको थियो। चुकुलमा पो गलत भइदियो, उसलाई त थुनिगयो, उसलाई थुनेपछि त उता जाम बस्ने भयो नि त।
भनेपछि मामा आमाको कोठामा गयो।
कोठामा गयो त म पल्लोपट्टि कोठामा। अनि मामा मामा भनेपछि ठिक छ, मित भाइ होला, मित भाइ भन्दै केटाकेटी त मामा अनि चक्लेट ल्याइदिने, त्यहीँ बस्ने, त्यही बसेन भात लगिदिने केटाकेटी पनि। म पनि अब किनकि पशु व्यवसायमा म खसी बोका किन्ने, पाठापाठी किन्ने, मेरो त अब नियुक्त यत्रो खोला टोलाको वस्तु किन्ने मान्छे तपाईँको, किनकि यो चक्लेट ल्याइदिने त्यहीँ नै अनि खुसी केटीलाई मामा मामा भनेर चक्लेट दियो, अनि भात पनि त्यहीँ लगिदिने भन्ने चाहिँ यो नानीको दिदीले हिजो अस्ति मलाई फलाफली भन्छ त मामा मामा भन्थ्यो, त्यो केटा त म चिन्छु बुवा भन्छ त्यो नानी।
हजुर हजुर। हो हो, खुसी बनाउने केटाकेटीलाई चाहिँ। ए ए ए अँ अँ
9मा पढ्ने व्यक्तिले किन नचिन्नु, चिनिहाल्छ नि।
ओहो
त्यस्तो भएको हो तपाईँको, किनकि यो पहिल्यैदेखि गलत भएको हो।
ओहो, एकदम गाह्रो है।
एकदम गाह्रो, एकदम।
अह बहिनी के छ, तिमी पढ्दै रहेछौ, अब आमाले छोडेर गयो होइन, अनि बुवाले भनेअनुसार त त्यो मामा त आएको आइ गर्दो रहेछ नि त, घरमा आउँथ्यो,
लु भन्नु, लु भन्नु,
आउँथ्यो।
के भन्थ्यो मामा त्यो आएर यहाँनिर तिमीहरूलाई?
खोइ मलाई थाहा छैन।
अलिक कसेर भन्नु न।
आफ्नै मामा हो?
खोइ थाहा छैन।
उसले यसले पनि के मामा भन्यो
तिमी मामालाई गएको छौ कि छैनौ?
छ।
कतिजना मामा छ मामलामा?
खोइ खोइ गर्नु
मामलाको मामा त होइन नि यहाँ आउने, अनि
होइन।
मामालाई त एकै, ए मामालाई आफ्नो मामा भन्दा एउटै मात्रै
आफ्नै मामा होइन, मामा बन्ने र अर्को व्यक्ति आयो।
त्यो पनि सोझो छ बरु।
अनि मम्मीलाई अब मामाले लग्यो कि या कसले लग्यो कि मम्मी फरार भयो? तिमी अहिले पढ्दैछौ, एउटा सानो भाइ पनि छ होइन, अरू दाजुहरू त ठुल्ठुलो भयो, यताउता गरिखला। अहिले तिम्रो त अब मम्मीले छोडेपछि त अब पढाइमा पनि अलिकति डिस्टर्ब भयो, सानो भाइ छ होइन,
दुईवटा भाइ।
दुईवटा भाइ छ, अनि ए दुईवटा भाइ छ, हेर्नु त।
दुईवटा छन्, एउटा गाउँ घुम्न गएको, काइलो चाहिँ गाउँ।
अन्त अब यस्तो 8-8 जना बच्चाको आमा बच्चाहरूको माया नगरिकन अब मस्त अब रक्सी मासु सिकुटी ल्याउने अरे, खुवाउने अरे, मामा मामा भन्दै घरमै मान्छे ल्याउने अरे, अनि पैसा अब त्यत्रो लिएर गयो भन्छ बुवाले। अनि समस्याको विषय आयो। अनि मम्मी त अब मम्मी नै हो होइन, अब बच्चाहरूलाई त मम्मीको माया लाग्छ, मम्मी के फर्केर आइदियोस् जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
फर्केर आइदियोस् लाग्छ।
जस्तो लाग्छ? माया लाग्छ टन्नै? मम्मीले माया गर्दैन रहेछ तिमीलाई चाहिँ, गर्ने भएदेखि हिँड्दै हिँड्दैन थियो होइन कि कसो
हो।
हो? दर्शकबिन हेर्नुहोस् त, पूर्णमाया तामाङ यही 22 गते हराइसकेपछि उहाँहरूको छोरा छोरी लगायत उहाँको श्रीमान चिल्ली बिल्ली हुनुभएको छ र यहाँ छिमेकीहरू पनि होइन उहाँ कहाँ जानुभयो भनेर एकदमै न्यास्रो मानिराख्नु भएको छ। तर यसरी मान्छे हराएपछि बा विपदमा पर्यो कि अप्ठ्यारोमा पर्यो कि भन्ने पनि हुन्छ। तर उहाँ चाहिँ हिजोसम्म चाहिँ फोन गरेर जेठा छोरालाई चाहिँ मलाई नखोज्नु म हिँडेको भनेर भन्नुभएको छ अरे। र यति घरको सदस्यहरूलाई चिन्ता हुन्छ, तपाईँको 8-8 जना बच्चामा 7 जना बच्चाहरू अहिलेसम्म घरमै हुनुहुँदो रहेछ। एकजना चाहिँ अब पहिल्यै अब खस्नुभएको भन्ने कुरा भएको छ। र तपाईँको 7 जना बच्चाहरूमा छोरा छोरी सबैजना हुन्छ र श्रीमान हुनुहुन्छ, चिन्ता हुन्छ होइन। पक्कै पनि तपाईँको माइतमा माइतीहरूलाई चिन्ता हुनसक्छ, सबैजनालाई चिन्ता हुनसक्छ। तपाईँ जे जस्तो ठाउँमा कसरी अब किन जानुभयो या अरूसँगै वैवाहिक जीवन बाँधिएर जानुभयो कि होइन, र त्यो हुनाले तपाईँको सबै डकुमेन्ट उहाँ दाईको हातबाट बनेको नागरिकता, बेदर्ता लगायत सम्पूर्ण कुराहरू छ या चेक छ तपाईँसँग, सुन चाँदी पैसा र 8 लाख रुपियाँ पैसा लिएर जानुभएको छ भन्ने कुराहरू पनि छ। त्यो भएको हुनाले तपाईँले पछि पनि हेर्नुहोस्, तपाईँले कोहीसँग वैवाहिक जीवनमा बाँधिनु भएको छ भने पनि उहाँलाई डिभोर्स दिनुपर्छ र उतापट्टि बेदर्ता हुन्छ। र या तपाईँ जुन विवाह भएकै व्यक्तिसँग जानुभएको छ कि कन्या केटासँग त पक्कै जानु भएन होला, किनभने तपाईँ यतिखेर 41 वर्ष 40 वर्षको उमेरको मान्छे, बजु भइसक्ने मान्छे बेलामा यतिखेर तपाईँ हिँड्नु भएको छ र तपाईँको छोराहरू सानो सानो, अझै सानो, यो बहिनीभन्दा मुनि दुईवटा रहेछ र बहिनी बिचरा न्यास्रो भएर बसिरहेछ। यति सन्तानको माया छ या तपाईँको सन्तानहरू यहाँ छ भने तपाईँ फर्केर पक्कै पनि आउन जरुरी देखिन्छ। यति होइन, उहाँ बिना म बाँच्नै सक्दिनँ, उहाँसँगै जिन्दगी अब जाने हो भन्ने तपाईँको सोचाइ छ भने पनि फेरि आएर यहाँ दाइसँग बसेर छलफल गरेर तपाईँको बाटो तपाईँले रोज्न सक्नुहुन्छ, दाइको बाटो दाइले रोज्न सक्नुहुन्छ। र तपाईँहरू कहाँ हुनुहुन्छ जे भए पनि अहिले एक हप्ता भयो तपाईँ हराउनु भएको, त्यसपछि यहाँ तपाईँको श्रीमान पूर्णबहादुर तामाङले तपाईँलाई हराएको खोजीका लागि हामी मिडिया मार्फतसम्म चाहिँ आउनुभएको छ र भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र जहाँ पूर्णिमाया तामाङ भएको ठाउँसम्म यो भिडियोलाई पुर्याइदिन पनि सहयोग गरिदिनु होला। र हाम्रो आग्रह पनि चाँडै तपाईँ आएर तपाईँको परिवारहरूसँग बसेर छलफल गर्न जरुरी देखिन्छ र तपाईँ सम्पर्कमा आएर म यहाँ छु, यस्तो छु पनि भनिदिनु होला, किनभने परिवारलाई चिन्ता हुन्छ भन्दै आजको यो भिडियो हामी यहीँ नै अन्त्य गर्दै फेरिका दिनहरूमा अपडेट राख्ने हामीका बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।